यहाँ के भएको? के भएको? के भएको यहाँ?
लफडा भएर रगत भयो हेर्न।
हेरौँ न। खोइ
साले सोमकोमा
गएँ म। What's up, welcome back to my another video. Hope you guys are fine है। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ नि अलि सन्चो नभए जस्तो भएछ। घर गुम्सी गुम्सी, घर बाहिर, त्यही घर बाहिर यताउता भइरहेछ, त्यही नजिकै नजिकै हिँड्ने गरेछु। त्यसैले अलि घर गुम्सी जस्तो भयो क्या। अब यहाँ यसो हावा खान हिँडिदिउँ भनेर आज अति नै भयो, धेरै नहिँडेको। सो आज हामी घुम्न जान गइरहेको छौँ। हामी भन्नाले नवीन अनि म। नवीनले मलाई यहाँ एउटा रेस्टुरेन्टमा बोलाएको छ। बोर्डै नभएको त नचिनिराखेको क्या रेस्टुरेन्टहरू। नवीन यही छ भनेको थियो, let's see है छ कि छैन। बाइक गुड्किन त गुड्किन्न नि यहाँबाट है। नवीन छ? नवीन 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 यहाँ होला भनेको त पारी पो रहेछ। बाइकमा तेल नभइकन चल्छ? बाइक केले चल्छ नि? अनि बाइक अनि तेल नभइकन चल्छ? ए चलेछ त।
साले सोमको
त्यस्तो बाइक नि पाउँछ?
छिटो पानी
तेल सकियो नि चल्ने बाइक किन्ने रे। अति भयो क्या घर गुम्सी गुम्सी। तातो भइदियो।
यता नि तलबाट
तलबाट हिँड्न लाग्छ, जाँदै यताबाट राइट भनिदिन्छ। घर बसी बसी मेन्टल होला जस्तो भएको के। दामी बनाएको यो बाटो नि। हो भरै लाग्दैन अरू यस्तो घुम्थ्यो मलाई।
ए गोप्रो राख्ने
अँ यहीँ कर्नरमा चेकिङ बसिदिन्छ है। ए
मुला बस्छ नि, म दुईचोटि परेँ।
म एकचोटि पनि परेको छैन पर्न त। यो बाटो खासै हिँड्दै हिँड्दैन। फ्राई मोमो
यताबाट नचला के लोड्छ, यहाँबाट सिधै चला, यो लाइनमा नचला,
किन र
अनब्यालेन्स हुन्छ मुला।
अनब्यालेन्स हुन्छ रे?
अनि लौ थाहै होइन,
केही ल्याउँछ त त्यहाँ फेरि।
अनब्यालेन्स हुन्छ मुला।
हामी चाहिँ आज पावर हाउस जानु लाग्यो। यो बिरौटा चोक जाने बाटो हो। प्रायः जस्तोलाई यो पावर हाउस भन्ने थाहा छ पोखराको, त्यसैले धेरै डिस्टर्ब गर्नै पर्दैन यो पावर हाउसको बारेमा। जस्ट आज त्यहाँ सिन हेर्न जान लागेको हुन्छ नि, नेचर इन्जोय गर्न जान लागेको। पहिला पुल जानु, ए पुल रे
पहिला जाऊँ न उसतिर,
भर्याङ।
भर्याङतिर झरौँ न आज।
म त सक्छु र भर्याङ जान।
लास्ट टिकट हुन्छ होला है,
लास भुँडिरहेछ। चिप्लेला चिप्लेला
सकिएला नि हिँड्न त, किन नसक्ने हो र।
सकिन्छ बिस्तारै बिस्तारै हिँड्यो भने। हेर त यस्तो कुलोको पानी तल झर्छ, मान्छेहरू त्यही नुहाउन जान्छ यार। ओहो बथानै आइरहेछ क्या यहाँ। कहाँ राख्ने त नि बाइक पनि यहाँ राखौँ है।
डेन्जर फोहोर छ है।
त्यही माथि बढेछ अहिले खोलाहरू। के चेन्ज भएको कि त्यस्तै हो?
एउटा कसले साइकल झरालिदिन्छ त यहाँबाट।
डाइरेक्ट भद्राङ्गो हुन्छ त।
यो पनि किन नबस्छ नि, हड्डी सड्डी भाँच्छ नि फेरि।
ऊ त्यहाँ गएर लोड्छ क्या डाइरेक्ट।
यहाँबाट झराल्न खोज्छ नि हुन्छ त नि।
उताबाट के डाइरेक्ट ठाडो उताबाट क्या बाख्रा चढ्ने ठाउँ पुरी छ त यहाँ त फेरि।
जेरी नै छ क्या पुरा।
ए यस्तो ठाडो छ,
यसो हिँड्दै चलाइदिएको थियो।
एक जम्प हान्दैन के हुन्छ, केही नि हुन्न रे। वा डाइरेक्ट सिधै तल पुग्छ नि, रोकिन्छ र यस्तोमा।
ठाडो त लास्टै ठाडो नि अरे। तर जेल नि होइन, दुईचोटि ओहोरदोहोर गर्ने भने चाहिँ मान्छेको जेल चाहिँ हरिक घट्छ है, घट्दैन त नि।
सुरु सुरु त दुख्छ खुट्टा,
कतिर पख्ने र पख्नु सक्दैन।
यहाँबाट डाइरेक्ट हाम फाल्दै नि के होला है। ल है गाइज, नवीन त्यहाँ भिडियो खिच्दैछ, म यहाँ टक्क हेलमेट लगाएर लास्टै गाह्रो हुँदैछ, पसिनै पसिना भएको छु म यहाँ। झर्दा फेरि नि खुट्टा दुख्छ यहाँ त। सही छ, भ्यू चाहिँ नि बब्बाल हो कि यतातिरको भन्ने नि। हजुरहरूलाई म अहिले हल्का फुल्का सिनेमेटिक देखाइदिन्छु, यसो मनपर्छ होला।
2 inches later.
थका लाग्यो झर्दा नि, झर्दा नि थका लाग्यो मलाई त। ए यार, ए झर्न त सक्यो क्या रे, अब चढ्ने चाहिँ नि कसरी यार। Look at this guys, ए यस्तो बवाल उकालो, अझ त्यहाँबाट नि माथि छ क्या भन्ने नि यस्तो त। यता जाने हो र, यता जाऊँ, त्यतातिर त झ्याउ लाग्दो छ। गोप्रोको यहाँ बाफै रहेछ गोप्रो, अनि क्लियर आएन होला सायद, म फेरि जाँदा फेरि देखाउँछु नि त, केही छैन। बल्ल बल्ल दुःख गरेर झऱ्यो यार, खुट्टा लास्टै दुखेछ। अब चढ्ने चाहिँ नि कसरी हो। यहाँ यसो मिठो झर्ना छ है। नवीनले मलाई जेरीपुरी ल्याइदिएछ, अघि तरकारी पनि भनिदिएँ। बेस्ट कम्बिनेसन अफ खाजा है जेरीपुरी, अनि सिन पनि यस्तो दामी सिनमा बसेर खानेको मजै छुट्टै रहेछ। अघि यहाँ लोड्दाखेरि यस्तो फोहोर भइसक्यो रहेछ जुत्ता, जति सफा गरे नि यस्तै रहेछ। यसलाई ब्याड लक भन्छ क्या। यो पो सिन, चट्टै यता खोला, यता झर्ना, यहाँ माथि पुल। त्यो पारीको झर्ना खास कुलो कुलो भएर आउने हो, मान्छेहरूले त्यहीँ नुहाइदिन्छ, अब के भन्ने। अब पानी पर्न लाग्यो, त्यसैले हामी घर जान लाग्यो है। हेर्दै होपलेस भएछ यो भर्याङ हेर्दै। हामी उता पुल चाहिँ नि नजाने भयो आज। Let's see कति बेरमा चढ्न सक्छु यार, धेरै भिड छ, म त्यसैले अलिकति ढिलो जान लाग्यो। ए यार सही माथि रहेछ त। यस सक्छु होला। हया यति माथि त आएँ।
बेटा, तुमसे ना हो पाएगा।
थैत धेरै दिनपछि हो यत्रो भर्याङ चढेको, एक्सर्साइज भयो यार। रेस्ट हान्छु म त एकछिन। आया लास्टै भयो।
खत्म, टाटा, गुड बाय, गया।
A few moments later.
A lift हाल्दै रेस्ट गर्दै गर्दै जानु। सायद मास्क लगाएको भएर होला, सक्दै सकेन। मास्क लगाएर रहेछ कि ए सासै फेर्न नसके जस्तो हो क्या। थेत, यति आइसि भइहाल्यो अब एकछिनमा। बस्छ फेरि बस्ला भनेर आएको त यहाँसम्म। डेन्जर थका लाग्यो। बल्ल बल्ल यत्रो चढेँ, अझै यहाँ यत्रो चढ्न। हो यस्तो हुनुपर्ने हो कि, डाइरेक्ट ठाडै छ मुला। हैट, पहिला सानोमा इजी लाग्थ्यो यार यस्तो। भुँडी लागेदेखि हो कि मलाई यस्तो गाह्रो भएको। मार्का डग्स। लास्टै थका लाग्यो।
ए उठा ले रे देवा, उठा ले रे बाबा, मुझे अमीर को नहीं रे, ये दो गरीबों को उठा ले।
यो भागमा पछाडि ताने जस्तो हो कि? मैले चाबी त्यही तल छोड्दै गरेँ कि के
चाबी कहाँ है?
हिँड्दै जान्छु म भन्थ्यो होला यार घर।
कुरा नगर्न।
टेन्सन हुन्थ्यो होला त्यहाँ चाबी छोड्दै गयो त। एक्सक्युज मी भैँसी, एक्सक्युज मी, एक्सक्युज मी। लास्टै थका लाग्यो यार।
डेली आएर घट्नु पर्ला जस्तो छ।
हो यहाँ त डेली आयो भने त भुँडी घट्छ होला यार, 20-30 केजी, 20 केजी त घट्छ 2 महिना 3 महिनामा। त्यो झुक्केर भुँडी लागेकोहरूको फेरि निस्केला नि यो बाटो नि, निस्किहाल्यो नि यार। यो होइन र बाटो?
यही होला।
हो हो, नभयो भने नि कुनै बाटो त निस्केला नि। हो क्या, यही बाटो हो क्या?
नभए नि हिँड्न त पर्दैन नि भनेको। हिँड्न सक्ने क्षमतै नहोला जस्तो छ।
भुँडी घटाउनु छ भने यहाँ पावर हाउस आउनु होला है सबैजना। मलाई चाहिँ घटाउनु मन छैन, किनभने I love my भुँडी।
सही बात है।
के अनि घटाउन सकिन्न, एक्सर्साइज भनेपछि झ्याउ लाग्छ। जस भ्लगिङको बहानामा एक्सर्साइज भयो, मजा आ गया।
मजा आया।
अब म मोमो च्यालेन्जहरू, आलु च्यालेन्जहरू ल्याउँदैछु, रामेन च्यालेन्जहरू पनि ल्याउँदैछु। भ्लगिङ मात्रै के गरिराख्ने, हजुरहरूलाई हल्का फुल्का इन्टरटेनमेन्ट नै लिएर आइदिउँ, अलि मजा रमाइलो रमाइलो गराइदिउँ भनेर हो। अब सबै च्यालेन्जहरू नि हल्का फुल्का भिडियोहरू ल्याउँदै गर्छु अब बिस्तारै बिस्तारै। मेरो यो फोनको क्यामेरा बिग्रेर हो मैले च्यालेन्ज भिडियो अहिले नगरेको। अब अलि दिनमा यो फोन बनाउनु पनि सक्छु, नयाँ फोन किन्न पनि सक्छु। हेरौँ अब यो लकडाउन कहिलेसम्म लम्बिन्छ। खोल्टीमा पैसा भए पो हो किन्ने, नत्र यो फोनले काम चलाउनु पर्छ। प्राय गोप्रोले भन्दा नि यो फोनहरू र यो हुन्छ नि आइफोनहरू, फोनहरू अनि डिएसएलआरहरूबाट राम्रो राम्रो आउँछ क्वालिटी कोठाभित्र भिडियो है। त्यसैले मैले फोनको क्यामेरा बनाउन सक्छु, फोन किन्न पनि सक्छु भन्न खोजेको। लास्टै थका लाग्यो त। ओहो, कति धेरै हिँडेको साधन नि, एकैचोटि 10-15वटा हिँडिराख्ने यार। ध्वस्तै अवस्थाको पुल।
यस ढकमकिन्छ क्या मुला,
ल के गरेको त्यो?
रोटी जान्छ क्या लिएर ढकमकिन्छ भनिराखेको छ, मुला झन् लिएर हिँड्छ।
ए घुम्ने रहेछ है, के पनि लिएर हिँड्नै पऱ्यो नि।
ऊ त साइडपट्टिबाट लिएर हिँड्नु न सालु।
होइन ढुक्क अफरोड गरे जस्तो त भएको थियो। यो ठाउँ नि सब प्याक हुँदै गएछ है। ए हाम्रो घरतिर त एउटा चौरधरि खाली छैन क्या। अब यो लकडाउनभरि मेरो भिडियोहरू आउन अलिक ढिलो हुन्छ होला, किनभने मोबाइल बिग्रेछ, खासै घुम्ने ठाउँ पनि छैन। अब टाढा टाढा लान मिलेन, यहाँ नजिकको ठाउँहरू पनि कति देखाइराख्ने, त्यसैले अलिक गाह्रो हुन्छ होला लकडाउनभरि भ्लग बनाउन। अब लकडाउन पछि नै आउँछ भिडियो। यहाँ के भएको?
के भयो?
के भएको?
एक्सिडेन्ट पऱ्यो, ट्याक्सी पऱ्यो।
भएको के हो रे? के भएको यहाँ? ए
कहाँ यस्तो नि के नि डह्रो लफडा भएर त फेरि रगतै
एकछिन हेरौँ न खै।
रगत भयो त हेर्न, ऊ माथि हेर्न रगत रगत भयो।
ए
होइन यस्तो नि के नि मान्छे मान्छे झगडा
कोरोना नलागे नि लाग्ला जस्तो होइन।
डह्रो लफडा हुन्छ, रगत रगत रगत।
हामी भने एक्सिडेन्ट भयो होला भनेको त त्यहाँ रक्सी खाएर फाइट गरेर रहेछ, रगतै रगत बनाएर तनाव बोतल बोतल हान्यो होला क्या नानी, रक्सी खाएर रक्सीको बोतलले हान्थ्यो होला। मैले त डेन्जर एक्सिडेन्ट कि त कसैलाई समात्यो क्या भनेको क्या सटर खोलेर। तिमीलाई घरै छोडिदिने हो?
पर्दैन पर्दैन, म हिँडेको
यहीँबाट जान्छौ?
हिँड्न हिँड्नु त।
घरै हुन्छ। बुढी भेट्यो, 1 किलो घट्यो होला मेरो बुढी। पावर हाउसको त्यत्रो भऱ्याङ तल झरेको।
I live inside my own world of make.